सतासी नगरपालिका वार्ड नम्बर 3 मा तपाईँ देखिराख्नु भएको छ। म यहाँतिर आइसकेको छु भने यतापट्टि ब्याकग्राउन्डमा एउटा नयाँ घर पनि देख्नुहुनेछ। यो नयाँ घर किन र के को लागि निर्माण गरियो भन्ने कुरा पनि तपाईँलाई जानकारी दिनेछु। त्यसै गरी शिवशाह नगरपालिकाका हाम्रा वार्ड अध्यक्षज्यू पनि मेरो साथमा जोडिनु भएको छ। हाम्रा यसै वार्डका अध्यक्ष भास्कर नेउपानेज्यू पनि हुनुहुन्छ। र विशेष गरी त यो निर्माण र घर निर्माण भएको कारणहरू र विशेषताहरू र किन निर्माण गरियो, कसको लागि गरियो भन्ने पनि म उहाँबाटै जानकारी लिन्छु। सर्वप्रथम म वार्ड अध्यक्षज्यूलाई स्वागत गर्छु। नमस्कार हजुर।
हवस्, नमस्ते, धन्यवाद हजुर।
हजुर, आज धेरैजना मान्छेहरू छन्, एउटा नयाँ घर छ, यसको बारे तपाईँले खुलाइदिनुहोस् न जानकारी सम्पूर्ण दर्शकहरूलाई।
धन्यवाद हजुर। यो आजभन्दा यो माघ महिनाको जाडो समयमा उहाँको छोरा यहाँ रानी गाउँले भनेर उहाँलाई चाहिँ परिचित छ, उहाँको नाम रानी गाउँले भनेर परिचित छ।
हजुर
उहाँ चाहिँ माघ महिनाको दिनमा हाम्रो वाडा समितिमा मिटिङ भइरहेको थियो।
हजुर
जाडो महिनामा पातलो कपडा लाएर र उहाँले लुगा जाडो छेक्ने सम्मको कपडा नलाएर उहाँ आउनुभएको थियो। त्यो देख्दा अनि हामीहरूले यसो हेऱ्यौँ, हेर्दा तपाईँ के भयो भन्नुभएको थियो। मलाई आमा बिमारी हुनुहुन्छ भन्नुभयो। यो बाटो पनि थिएन, भर्खर हामीहरूले बाटो त्यहाँ खनिरहेका छौँ होइन, आउने ठाउँ पनि थिएन, एउटा भित्र कुनामा एउटा भित्र ठाउँमा रहेछ। अनि आएर हेऱ्यौँ, आमाको खुट्टो भाँचिएको रहेछ। त्यति भाँचिएपछि आमालाई हामीहरूले दबाई गर्नको लागि लान खोजियो।
हजुर हजुर
आमा मान्नु भएन, कुनै हालतले मलाई दबाई गर्न चाहिँ हुँदैन भन्नुभयो। त्यही भएर अनि फेरि हामी तपाईँको त्यहाँ आएर यहाँ न बत्तीको समस्या रहेछ, बत्ती नै थिएन यहाँ, काहीँ केही नभएको कारणले गर्दा त्यो दिन आएर हामीहरूले कपडा किनेर आमालाई ल्यायौँ। अनि आमालाई कपडा र तपाईँको लाइट ल्यायौँ, त्यही दिन ल्याएर हामीहरूले लाइट राख्यौँ। अनि त्यहाँदेखि आएर घरमै बस्ने घरको अवस्था साह्रै नाजुक देखिएर हामीले सहयोग माग्दै जाँदा, सहयोगदाताहरूलाई सहयोग माग्दै जाँदा र वाडाले पनि हामीहरूले हाम्रा वाडाको योजना तपाईँको तिज कार्यक्रममा आमा दिदीबहिनीहरूले तिज कार्यक्रमको पैसा थियो, हामीहरूलाई यो तिज कार्यक्रम पनि यो 3 नम्बरका सम्पूर्ण दिदीबहिनीहरूले यो हामीहरूलाई तिज कार्यक्रम भएर एक दिन रमाउनु भन्दा पनि यो जुन यो एउटा मानवीय काम हो, पहिला एउटा कल गाडिदिउँ भनेर भन्दै हुनुहुन्थ्यो। सबैतिर कल पानी खान नसक्ने व्यक्तिहरूलाई चाहिँ कल लगेर गाडिदिउँ भनेर उहाँहरूले वाडा समितिसँग आउनुभयो, साह्रै खुसी लाग्यो। त्यस्तै भन्दा भन्दै एउटा यो घरमा उहाँहरू पनि आइपुग्नुभयो। यो घरमा आइपुगेपछि घरभन्दा के अरे यो कलभन्दा पनि यो घर बनाइदिउँ भन्नुभयो। उहाँ तिज कार्यक्रममा छुट्याएको सिलिङ बजेटको वाडाको 50,000 रुपियाँ चाहिँ हामीहरूले यसमा लगायौँ र गोपाल गौरी दिदीको विकास प्रतिष्ठानसँग चाहिँ सहकार्य गरेर उहाँको केन्द्रीय अध्यक्ष इन्दिरा दिदी सम्पूर्ण टिमहरू उहाँहरूसँग बसेर चाहिँ यो घर बनाउने हामीहरूले
ए वाडाबाट चाहिँ घरलाई चाहिँ जुन त्यो तपाईँले बजेट चाहिँ यहाँ लगाइदिनु भएको है।
यहाँ लगाइदियौँ।
ए अन्तमा सम्पूर्ण हेर्नुहुने दर्शक महानुभावहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ, कस्तो खालको सुझाव सल्लाह यस्तो खालको पीडित व्यक्तिहरूलाई कसरी यसरी सेवा गर्नुपर्छ मानवीय भन्ने तपाईँको सुझाव सल्लाह पनि राखिदिनुहोस् न।
यो हामी शिवशताक्षी नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ सम्पूर्णले हेर्दा यहाँभन्दा जीर्ण र यहाँभन्दा उहाँको छोरो पनि अपाङ्ग हुनुहुन्छ। आमाको अवस्था त त्यो अहिले भरे तपाईँहरूले देखिसक्नुभयो होइन। अब यो घर पनि पुरा सम्पन्न भइसकेको छैन, यति नै हामीहरूले हस्तान्तरण गर्न खोजेको चाहिँ किनभने भोलि माता तीर्थ औँसीको दिन सबै एउटी आमा यस्तो अवस्थामा हुनुहुन्छ। अनि आमालाई चाहिँ अहिले सबै संस्था, सबै टिम र हामीहरूले पनि वाडा परिवारले पनि हामीहरूले आएर चाहिँ आमालाई घरमा राखौँ भनेर राख्न खोजेको र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजु दिदीबहिनीहरूलाई आउँदै गरेको माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना भन्दै उहाँहरूप्रति आएर हेरिदिनुहोस्, यो घर यस्तो छ, अझै पनि के के गर्नुपर्ने हो, यहाँ छोरा अपाङ्ग हुनुहुन्छ, उहाँहरूको पूर्ण स्वास्थ्यको कामना गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्छु।
हजुर। हस् त दर्शकमा उहाँ हुनुहुन्थ्यो यसै वाडाका अध्यक्षज्यू, उहाँले पनि आफ्नो अमूल्य समय दिएर यहाँको जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद हजुर, नमस्कार।
धन्यवाद, नमस्ते हजुर।